मन्थली जसको पर्यटकीय हिसाबले मात्रै होइन, धार्मिक, सांस्कृतिक र अझै खोतल्दै जाने हो भने त्यो ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हुँदै हो। तर पर्यटकीय हिसाबले हामीले जति ध्यान दिनुपर्ने थियो, त्यस ठाउँमा हामीले जति यो पर्यटन प्रवर्धनसँग चाहिँ सम्बन्धित कार्यक्रमहरू केन्द्रित गर्नुपर्ने थियो, नेपाल सरकारको तर्फबाट जति लगानी गर्नुपर्ने थियो, त्यति हुन नसकेको कुरा चाहिँ मलाई पनि महसुस भइरहेको छ। म आफै भन्नुहुन्छ भने भर्खरै मात्रै मन्त्री भएको मान्छे, अब भोलि चाहिँ म 4 महिना पुग्दैछु मन्त्री भएको। यो 4 महिनाको बिचमा अब केही समय त हामी यही ब्रिफिङ लिँदैमा व्यस्त भयौँ। त्यसपछि हामी यो 81-82 को बजेट निर्माण काममा व्यस्त भयौँ। अनि त्यसपछि हामी यो विषयगत र विभागीय कामहरूको बारेमा अध्ययन गर्ने, त्यसको समीक्षा गर्ने, आगामी सम्भावित कार्यक्रमको बारेमा छलफल गर्ने। जब भर्खरै सुरुवात भइरहेको थियो, फेरि अहिले कुन स्थिति सिर्जना भइरहेको छ राजनीतिक हिसाबले भन्ने कुरा पनि यहाँहरूले थाहा पाइरहनु भएकै छ। र पनि मलाई के थाहा छ भने मन्थलीलाई जसरी मन्थली मात्रै होइन, अब यहाँहरूले अब मूलत मन्थलीको पर्यटन प्रवर्धन र विकाससँग बढी केन्द्रित भएर छलफल चलाउन खोज्नु भएको देखिन्छ। त्यसको साथसाथै सिङ्गो रामेछाप जिल्लाकै बारेमा पनि यो पर्यटकीय हिसाबले सम्भावनाको दृष्टिकोणबाट के कति छ भन्ने सम्बन्धमा त्यसको पहिचान गर्ने, कार्यक्रमहरूको निरूपण गर्ने र ती निरूपित कार्यक्रमहरूको कार्यान्वयनको निमित्त सङ्घ र प्रदेशसँग पनि मन्थली नगरपालिकाले समन्वयात्मक ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्ने तरिकाबाट यो छलफलको आयोजना गरेको बुझिन्छ। यो राम्रो हो। विगतको तुलनामा भन्नुहुन्छ भने अब मन्थली विमानस्थल केही सुधार उन्मुख भएकै छ। मैले अस्तितिर यो चाहिँ अब हाम्रो नजिक बागमती प्रदेशमा भन्नुहुन्छ भने बागमती प्रदेशमा त खासै यो एयरपोर्ट पनि छैन भने पनि हुन्छ। हाम्रो बागमती प्रदेशमा भएको एयरपोर्ट भनेको एउटा यही मन्थली नै हो, एउटा भरतपुर नगरपालिका भरतपुर चाहिँ विमानस्थल हो। त्यसपछि यो सिन्धुलीमा कुरा भइरहेको छ, त्यो कुरा मात्रै सीमित भइरहेको छ, नत्र अरू जिल्लामा, हाम्रो अरू जिल्लामा चाहिँ यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अरू छैनन्। अरू प्रदेशहरूमा जति मात्रामा विमानस्थलहरू छन् हाम्रोमा त्यति छैन। र पछिल्लो चरणमा के भएको छ भने यो विमानस्थलहरूको बारेमा यो खास गरिकन यो अब हाम्रो कर्मचारीहरू र हाम्रो यो क्यान नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अलि बजेट विनियोजन गर्ने सम्बन्धमा थोरै चाहिँ अब अलि सङ्कुचन तुल्याउने खालको काम पनि भएको छ। यहाँ नेपाल सरकारले सहयोग गर्न सक्छ, तर के भने त्यसमा चाहिँ ठोस रूपमा चाहिँ बजेट विनियोजन गर्ने भनेको नागरिक उड्डयन प्राधिकरणले हो। त्यो नागरिक उड्डयन प्राधिकरणलाई पनि अहिले के भनिदिएको रहेछ भने यो अख्तियार दुरुपयोग निवारण आयोगले यातायातसँग जोडिएका चाहिँ जिल्लाहरू, यातायातले छोएका चाहिँ यो विमानस्थलहरूमा यो बजेट विनियोजन गर्ने सम्बन्धमा चाहिँ अलि नसक्ने खालको अवस्था रहेनछ। यो हुन पनि कुरो के हो भने अब धेरै ठाउँमा त हिजो यो भू यातायातको चाहिँ व्यवस्था नहुँदाखेरिको अवस्थामा धेरै नै ठाउँहरूमा विमानस्थलहरू निर्माण भएका रहेछन्, जहाँ त्यतिखेर निर्विकल्प रूपमा चाहिँ त्यो विमान के अरे हवाई यातायात मात्रै त्यहाँका नागरिकहरूले उपयोग गर्ने यातायात भनेको त्यो हवाई यातायात मात्रै सम्भव थियो। तर पछिल्लो चरणहरूमा त पछिल्लो दिनहरूमा धेरै ठाउँमा त अब यातायात पुगेको छ। त्यो सडक पक्की नभए पनि, त्यो रोड पक्की नभए पनि र 12 महिना चल्ने खालको सडक नभए पनि सिजनल खालको भए पनि सडकहरू पुगेका छन्। त्यसो भइसकेपछि यो अब चाहिँ धेरै सडक, धेरै चाहिँ विमानस्थलहरू जरुरी छैन र विमानस्थल बनाउँदाखेरि पनि त्यो व्यावसायिक हिसाबले त्यो सम्भव छैन, किनभने त्यहाँ विमान चलाउने अब हेलिकप्टर चलाउने, हवाईजहाज चलाउने भने त त्यहाँ चाहिँ व्यावसायिक हिसाबले पनि उनीहरूलाई पनि फाइदा हुनु पर्यो। आफूलाई आवश्यक मात्रामा त्यहाँ चाहिँ सधैँभरि पेसेन्जर हुने भए विमान जाने हो, पेसेन्जर छैन भनेदेखि त विमान नजाने कुरा भयो। हामी एक दुईजना त अब थोरै मान्छेले चाहेर मात्रै त विमान त नजाने कुरा भयो। त्यो हिसाबले पनि विगतमा भन्दा समस्या चाहिँ आम रूपमा देखा परेको छ। कैयौँ चाहिँ विमानस्थलहरू अहिले चल्न नसक्ने खालको अवस्थामा छन्। तर फेरि यो के भने मन्थलीको विमानस्थलको हकमा चाहिँ विगतमा भन्दा राम्रो स्तर उन्नति गर्ने कामहरू भएको छ। मैले चाहिँ अब त्यहाँको रिपोर्ट पाएअनुसार मैले त्यहाँ जस्तो अहिले चाहिँ इलेक्ट्रिकल फ्लोट लाइटको पनि व्यवस्था भएर छ, डिपार्चर हल पनि रहेछ, एक्सरे मेसिन पनि रहेछ, रनवे एन्ड पार्किङ पनि रहेछ, त्यो एक्सपेन्सन भएर छ त्यो। र यसरी चाहिँ फायर फाइटिङको व्यवस्था पनि गरेको रहेछ। र विगतमा भन्दा 20% बढी चाहिँ अब अहिले त्यहाँ चाहिँ अब उडान बढेको छ भन्ने त्यहाँबाट मलाई त्यहाँ चाहिँ के अरे भनौँ न त्यहाँको बारेमा विगतमा भन्दा अहिले हामीले रामेछापलाई बढी नै चाहिँ महत्त्व दिइराखेका छौँ। त्यही अनुसारको त्यहाँ सर्भिस डेलिभरी पनि भइरहेको छ। अहिले 20%, गत सालमा भन्दा यसपालि 20% बढी सर्भिस डेलिभरी चाहिँ हाम्रो त्यो एयरपोर्टबाट भइरहेको छ भन्ने कुराहरू भनेको मतलब मैले मात्रै के भन्न खोजेको भने यो पर्याप्त छ, हुनुपर्ने जति भएको छ भन्न खोजेको होइन। सर्भिस प्रमोसनको लागि चाहिँ उनीहरूले पनि चाहिँ ध्यान दिइराखेको देखिन्छ यो। र पनि फेरि यहाँहरूले मेरो पनि ध्यान आकर्षण गराउनु भएको छ। हामी बस्न त यो सरकारमा कति दिन बसिएला ठेगान छैन, तर पनि अहिले यो क्यान लगायतका कैयौँ चाहिँ अब यो मन्त्रालयसँग सम्बन्धित कार्यालयहरूको बजेट निर्माणको प्रक्रिया सुरुवात भइरहेछ। यो असार मसान्तभित्रमा अब मन्त्रालयको बजेट त जेठ 15 गते नै घोषणा भयो, तर मन्त्रालय मातहतका हाम्रो विभागहरू, हाम्रो चाहिँ अब बोर्डहरू, हाम्रो चाहिँ अब यो चाहिँ भनौँ न क्यान लगायतका संस्थागत के अरे संस्थाहरूको चाहिँ बजेट निर्माणको प्रक्रिया सुरुवात भइरहेको छ। त्यो अन्तिम अवस्थामा चाहिँ यो प्रवेश गर्दैछ। त्यो बेलामा पनि मैले सरसल्लाह दिने कुराहरू, आवश्यक निर्देशन दिने कुराहरू त्यो छँदैछ। र यतिले मात्रै चाहिँ फेरि के हो भने यो हाम्रो आवश्यकताहरू पुरा हुने कुरा त हुँदैन। हामीले निरन्तर रूपमा आफ्नो तर्फबाट पनि प्रयत्न जारी राख्ने। यहाँहरूले अहिले जसरी चाहिँ यो पर्यटनसँग सम्बन्धित अन्य सम्भावनाका खोजी गर्ने भन्ने कुरा गरिराख्नु भएको छ, त्यो राम्रो कुरा छ। पर्यटक हामीले चाहेर मात्र आउने कुरा होइन। एउटा त सरकार र अब निजी व्यवसायीहरूले पर्यटकहरूलाई दिने सेवा सुविधामा के कति प्रभावकारिता बढाउन सकिन्छ भन्ने कुरा पनि हुन्छ। पूर्वाधार विकासमा हामीले कति लगानी गर्न सक्छौँ र त्यसको व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ। र अर्को चाहिँ फेरि के हो भने यो पर्यटन गन्तव्य पनि हामीले अब कतिपय ठाउँहरूका चाहिँ अब पर्यटन गन्तव्य पर्यटनको हिसाबले सम्भावनायुक्त राम्रो ठाउँहरू पनि हामीले बाहिर चाहिँ अब एक्सपोज गर्न नसकेर, पर्यटकलाई चाहिँ चिनाउन नसकेर, त्यो चाहे त्यो धार्मिक हिसाबले होस्, चाहे त्यो सांस्कृतिक हिसाबले होस्, चाहे त्यो प्राकृतिक हिसाबले होस्, कुनै पनि हिसाबले, चाहे त्यो भौतिक अभौतिक, अब सांस्कृतिक पनि चाहिँ भनौँ न भौतिक अभौतिक सबै खालका सांस्कृतिक पक्षको चाहिँ दृष्टिकोणबाट पनि हामीले आवश्यक मात्रामा पहिचान गर्न नसक्ने, पहिचान भएको चिजहरूलाई पर्यटन सामु पस्किन नसक्ने र पस्किसकेपछि पनि चाहिँ अन्य पूर्वाधार विकास र अन्य व्यवस्थापनका कुराहरूमा ध्यान दिन नसक्ने कारणले पनि हामीले चाहे जति यो पर्यटन क्षेत्रको विकास गर्न सकिरहेका छैनौँ।